यहाँबाट इन्ट्री हुँदा चाहिँ पहिलो नम्बरमा हाम्रो यहाँ एउटा दोकान रहेछ, यहाँ आइपुगेको छैन यहाँको मालिक मान्छे है। र यहाँ अनि दोस्रोमा ऊ यहाँ माथि पनि छ एउटा दर्रो दोकान है। र ग्राउन्ड यस्तो भइसकेको छ, ए ग्राउन्ड चाहिँ यतिको बबाल भइदिरहेछ, हेर्नुहोस् है, ग्राउन्ड दर्रो भएको छ। नम्बर 2 दोकान यहाँ छ, यहाँ सुरु भइसक्यो होला दोकानदारी। अनि यहाँ 1 2 3 4 नम्बर 4 मा यहाँ छ। यहाँको मान्छे झन् बिहानै आयो क्या हौ, पुरै बाँड्दैछ त यहाँ त दोकान त। के हो यहाँ त के बाटाइ हुँदैछ अब?
यहाँ मोमो, यो चिकन।
के को हो दर्रै बेच्ने? बिहानै आएको?
बिहानै।
कति बजी आइपुगेको?
हामी 7 बजी आइपुगेको थियो।
7 बजी। ल ल, यहाँ एउटा बनिँदो रहेछ भर्खरै मात्रामा बनिँदैछ,
भर्खर अब मिलाउँदैछ हो, ढिलो भयो नि,
ढिलो भएछ। यहाँ एउटा आइपुगेको छैन मान्छे यहाँको। ल ल, घामले पोल्छ, कालो ल्याउनु पर्थ्यो नि सिसा।
फेरि घामले पोल्छ है।
आम्मामामा, सेतोमा त पोल्दो रहेछ। काँक्रा पनि बेच्ने
हम्बी
फम्बीको लागि काँक्रा हौ।
काँक्रा पनि भेट्ने।
ए ल, आजको केही क्षणमा अब भिडभाड हुनेछ यहाँ हो। र चाहिँ यहाँ यी माथिल्लोपट्टि दोकान र हाम्रो यहाँ कमिटीहरू बसिदिरहेको। ए यहाँ दोकानको लोकल हुँदो रहेछ। कमिटीको केटाहरू कहाँ गयो भने तिमीहरू दोकानको लोकलपट्टि लागिस्, दोकानको लोकल।
होइन नि, यो चाहिँ श्रमदान त्यो 15को लागि भनेर
श्रमदान, श्रमदान। आम्मामा, यो दोकान त दर्रो रहेछ त, दुईटा त सिलिन्डर मात्रै किनेको रहेछ।
सेकुवा पाक्छ हिजै भनेको त,
नयाँ जोस रहेछ युवाहरूको। के लिएर आयो यता हो के हो स्टोर किपर चाहिँ?
सेकुवा पाक्छ भनेर हिजो भनेको भनेन,
हँ,
होइन,
दर्रो दर्रो दुईटा सिलिन्डर ल्याएको विचारमा त यो दोकानले आज नछोड्ने भयो।
सेकुवा पाक्छ।
खालि सेकुवा आँटेछ है मुखमा चाहिँ दादाको।
ल, दर्रै चलिरहेछ हाम्रो।
Medium School, Principal Sir Ismail Lepcha, Founder Dr. Reverend H.C. Lepcha. We have a commander, London Lepcha, national flag holder, Lenggang Holzar Gole, and school flag holder, Alvin Lepcha.
तपाईँहरू अगाडि जानु हुँदैन, साइडबाट खिच्नुहोस् न, साइडबाट।
फेरि चाहिँ नानीहरूको मस्तिष्कमा बस्नेछन् अनि उहाँहरूले भविष्यमा गएर उहाँहरूभन्दा आउने पिँढीहरूलाई राम्रोसँग गाइड गर्न सक्छन्। देशको निम्ति उहाँहरूले जो पनि योगदान गरेका छन्, यो योगदानहरूलाई उहाँहरूले सबै समस्त उहाँभन्दा जुनियरहरूसँग बाँड्न सक्नेछन्। अनि यस प्रकारले जसले यो कार्यक्रम यहाँ आज आयोजित गरिएको छ, तकलिङ युथ खेलकुद समिति, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रा छोटा मङमा नेपाल स्कुलका नानीहरूलाई गाडीबाट केही खराबी भएको कारणले ढिला भए, उहाँहरूलाई समावेश गर्नुभयो यस कार्यक्रममा, समितिलाई धन्यवाद। अनि यस्तै प्रकारले म धेरै समय लिन चाहन्न, किनकि नानीहरूलाई धेरै धेरै घामको प्रकोप परिरहेका छन् होला, कतिहरूको ज्वरहरू होला, र पनि भन्नै पर्ने शब्द थियो, एक दुईवटा भनिदिएँ। अनि तपाईँहरूले यो थोरै शब्दलाई धेरै बुझिदिनुहोस्। यो गाइड गर्ने दायित्व चाहिँ तपाईँ अभिभावक र स्कुलमा भएका शिक्षक शिक्षिका वर्गलाई सुम्पिँदछौँ, किनभने यहाँ धेरै लामो वाचन गरेर नानीहरूलाई सायद केही असुविधा हुन जाला। यसो भन्दै म सबैलाई बधाई दिँदै, नानीहरूलाई धन्यवाद दिँदै मेरो सानो वक्तव्यलाई यहीँ राख्दछौँ। सबै नानीहरूले अलिकति कराउने गर्नुहोस्। म भारत माता की भन्छु, नानीहरूले जय भन्नुहोस् ल। टोटल स्कुल सावधान, सावधान हुनु पर्यो नानीहरू सबैजना। भारत माता की, भारत माता की, भारत माता की। Thank you, धन्यवाद।
My sincere thanks for your speech, sir. Your insight and expertise made a significant impact.
हाम्रो अखुपाङ दिन पनि रहेछ त हौ। अखुपाङ दिन के छ आजको विशेष? हजुर भनिदिउँ न अन्त, भनिदिनुहोस् आसिङ, कस्तो के भइरहेछ आजको प्रोग्राम?
राम्रै छ, वेदर राम्रै भयो। अहिले एकदम राम्रो छ, पुरा राम्रो छ, तर पसिना आएर क्या तातो पुरा।
हजुर अलिक तातो काका, कार्यक्रमको विषयमा
खुसी छौँ। गाउँमा 78औँ स्वतन्त्र दिवस रङ्गारङ्ग कार्यक्रम भइरहेछ। यसमा हामी गाउँलेहरू सबैजना खुसी छौँ र सधैँ युथ वर्गले चाहिँ यस्तै कार्यक्रम गरिरहोस् भनेर हामी आशीर्वाद पनि दिन चाहन्छौँ।
एकदमै धन्यवाद है। र यहाँ आजको हाम्रो अतिथिहरू हुनुहुन्छ र यी यहाँ चाहिँ हाम्रो पब्लिकहरू तपाईँले पनि हेर्न सक्नुहुन्छ। ए यहाँ हाम्रो दर्शकहरू छ एकदम। आमा यी उहाँहरू टाढो टाढोबाट आएर यी हाम्रो यहाँ मेमे ग्रुप पनि हुनुहुँदो रहेछ। प्रोग्राम कस्तो भइदिरहेछ अलिकति जानकारी गराइदिनुहोस् न।
एकदमै दामी।
दामी छ। कहाँदेखि माथि तपाईँहरू? तकलिङ गुम्बा, गुम्बाको स्टुडेन्ट हो? स्टुडेन्ट। आमामा यो मान्छे त कुन चाहिँ देशको?
Hello check, hello check.
तिमी त पाकिस्तानको होइन? पाकिस्तानबाट यहाँ कसरी आयो हाम्रो देश स्वतन्त्र भएकोमा? के छ आजको भनिदिउँ यहाँ, नभन्ने पैसै चाहिने भन्नु पनि रक्सी चाहिहाल्यो। तकलिङ ग्राउन्डमा जहाँ रक्सी बेच्दैन थाहा छ फेरि। आ ओइ गोजीमा गोजीमा रहेछ, गोजीमा गोजीमा, ओइ ओइ माल गोजीमा रहेछ है।
भिख मागेर खाँदैन,
आम्माम, भिख मागेर खाँदैन। तकलिङ ग्राउन्डमा रक्सी चल्दैन ठ्याम्मै। आजको प्रोग्रामको विषयमा दुई शब्द जाओस् त।
कसैलाई भिख माग्दैन।
भिख माग्दैन। ठिकै छ, प्रोग्राम राम्रै छ।
अब हिँड्ने बेला भएको
गोली नहेर्ने, गोली
हेर्दैन।
ल
गोली घरमै छ दबाको कि, त्यही हेर्ने घरमा गएर।
कुन खालको छ?
दबाको खेल्ने गोली छ कि घरमै गएर हेर्ने,
प्लास्टिकको?
छालाकै छ।
अहिले भरे म्याच नहेर्ने, बेलुका बेलुका तिम्रो डान्स अरे त अन्त हाफ टाइममा। ल ए अरे के छ कार्यक्रम ठिक छ?
हजुर दामी।
ल
दादाको भिडियोलाई लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस् है सबैजनाले।
ल ओके। ए
एकजना व्यक्ति जो भाइरल आसेङ भनेर चिनित छ, उहाँ आज आउनु सक्नु भएन। यदि आउनु भएको छ भने उहाँलाई पनि हुन्छ, आउनु भएको छैन छ र हामी उहाँलाई सम्मानित गर्न चाहन्छौँ। तकलिङ GP1 का प्रधानज्यूको बाहुलीबाट सानो टोकन अनि गदा लगाइकन उहाँलाई सम्मानित गर्न चाहन्छौँ, कारण उहाँहरू माध्यम हाम्रो सामाजिक सञ्जालमा थुप्रै कुरोहरू प्रस्तुति हुन गइरहेको छ।
यिनीहरूको सबैभन्दा सिनियर मै हो,
त्यसरी नै GP2 का प्रधानको बाहुलीबाट पनि
भाइरलको सबैभन्दा सिनियर मै हो। यिनीहरूले गुरु मानिरहेछ अहिलेसम्म क्या।
सुबु घिसिङज्यूलाई, त्यसरी नै प्रमोद प्रसादलाई, उहाँले पनि हाम्रो यहाँ तकलिङ क्षेत्रमा धेरै नानीहरूलाई फुटबल खेलाएर कोच गरेर प्रोत्साहन दिइरहेको छ। भाइ सन्जोगलाई पनि हामी हुन्छ धन्यवाद।
र हजुरहरूलाई भन्नुपर्दा आज तकलिङ युथ खेलकुद समितिले हामी सोसियल मिडिया हामीले यस क्षेत्रको गाउँमा भएको कतिपय कुरोहरूलाई यसरी अगाडि राख्न हामी लागिरहेको छौँ होइन। उहाँहरूले हामीलाई यसरी यस आजको कार्यक्रममा सम्मान जनाइदिनु भएकोमा सम्पूर्ण हाम्रो टिमकोबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
White, 7, green.
र आजको फुटबल फाइनल इन्टर स्कुलको फाइनल यता हाम्रो तकलिङ सेन्ट स्टेफेन एकाडेमी अनि यता चेक्रा प्राइमेरी स्कुलको माझमा हुन लागिरहेको छ र अबको खेला सुरु हुन लागि नै रहेको छ। लु तपाईँहरूको अगाडि आइरहेको छ। यहाँ चाहिँ भविष्यको पेले, मेसी रोनाल्डोहरू भनौँ भविष्यको। र साथै यहाँ हाम्रो चिन्तन एकाडेमीको यता चाहिँ फेरि ए सेन्ट स्टेफेनको, सरी सेन्ट स्टेफेन तक्लिङबाट यहाँ पनि फाइनल खेलाडी खेल्नु लागिरहेको छ। उहाँहरू पनि फाइनलमा आइसकेको छ है। उहाँहरू चेक्रा खतरा हान्छ यो छिप्पटै हो, यो तगडा मान्छे हो, हेर्दा मात्रै सानो रहेछ यो। खतरा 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 म्याच खतरै हुँदैछ। ओए हाल्यो नि, छिटो छिटो रहेछ नि यो। चेक्राले जित्यो, चेक्राको स्कुलले जित्यो। र आजको फाइनल राउन्डमा तपाईँले भ्लग अघि मैले फेसबुक पेजमा लाइभ छोड्दाखेरि तपाईँले हेरिहाल्नुभयो, टिस्टाले 2 गोलले जितेको छ।
र त्यसरी नै हामी
र अब चाहिँ हाम्रो अन्तिम प्रोग्राम भनौँ, यो
जो रनर बनेको छ त्यस टिमलाई अगाडि बोलाउँदछौँ।
30,000 रुपिस टिस्टाले जितेकोमा यो चाहिँ अब हाम्रो युथ तक्लिङ खेलकुद युवा समितिको तर्फबाट अनि हाम्रो आजको अतिथि चिफ गेस्ट
रनर टिमका क्याप्टन दार्जिलिङ सिएससी आजको हाम्रा मुख्य अतिथि जिपी लेप्चाको बाहुलीबाट
बाहुलीबाट चाहिँ वितरण। यो चाहिँ विनर प्राइस हो, रनर प्राइस रहेछ, रनर प्राइस है यो चाहिँ।
वितरण गरिँदैछ।
Team captain trophy पनि ल्याइदिनु।
Darjeeling.
Darjeeling CSC team captain.
ओइ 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 को हो? ओइ गाँठे, ओइ को आयो केटा?
त्यसरी नै दिन गइरहेको छ सन्दीपन दत्ताको बाहुलीबाट।
के सेभेन अरे? ओ भेना, ओ भेना, खोइ खोइ हुर्रे भनेको छिटो न गरौँ। के हो भन न चुको लगाएर।
त्यसरी नै आजको विजय दललाई पनि अगाडि आइदिनु हुन पनि हामी बिन्ती गर्दछौँ। त्यसरी नै हामी अब ट्रफी वितरण गर्नेछौँ टोकन सन्दीपन सरको हातबाट। विजय दललाई एक एकजना अगाडि आइदिनु।
टिस्टा युनाइटेड। हिजो भुरे गर्नु त्यो माइक दिए तिनीहरूलाई, फेरि हाम्रो केटाहरूले त बिर्सिन्छ कि।
त्यसरी नै विजय दललाई ट्रफी दिनको निम्ति हाम्रा जेपी लेप्चाज्यूको हातबाट
क्याप्टन
क्याप्टन, टिस्टाको क्याप्टन, साथसाथै नगद राशि श्रीमान विनय प्रधानको हातबाट प्रदान गरिनेछ।
यता यता भाइ।
श्रीमान विनय प्रधानको हातबाट। आजको match man of the match टिस्टाबाट Dipankar दर्जीलाई दिएको छ। श्रीमान बिके लेप्चाको बाहुलीबाट दिनुहुँदै। त्यसरी नै हाई स्कोर दार्जिलिङ सिएससीबाट उज्जवल राई। यो ट्रफी दिनको निम्ति म बिन्ती गर्नु पऱ्यो विनय सर, विनय प्रधानज्यूको बाहुलीबाट। त्यसरी नै अघि हाम्रा कमिटीबाट फुटबल हुनुभन्दा अगाडि हाम्रो दुई नानीहरूले प्रदर्शन गरेका थिए नृत्य दिएर, आकृति हात्ती अनि साक्षी रसाइली जहीँ हुनुहुन्छ उहाँहरूले पनि आफ्नो टोकनलाई दिने।
हस् त आजको भ्लगलाई यतिमै समाप्त गर्न चाहन्छु। फेरि अर्को वर्ष देखाउन चाहन्छु यो 15 अगस्तलाई।
साथसाथै हाम्रो आजको अम्पायर अनि लाइन्सम्यान दुवैलाई।
हस्, बाई बाई।